नमस्कार, तपाईहरुको आफ्नै युट्युब च्यानल इन्भेस्टिङ बजारमा स्वागत छ। यदि तपाईहरु शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारी राख्न चाहनुहुन्छ भने तपाईहरुले हाम्रो युट्युब च्यानल इन्भेस्टिङ बजारसँग जोड्न सक्नुहुनेछ। र आज हामी यो बुझ्छौँ कि शेयर बजारमा निफ्टी केलाई भन्छ र सेन्सेक्स केलाई भन्छ र निफ्टी र सेन्सेक्सले कसरी काम गर्छ र यसको कामको आधारमा हामी बजारलाई कसरी प्रेडिक्ट गर्छ यसको विषयमा कुरा गर्नेछौँ। निफ्टीले प्रेडिक्ट गर्छ तपाईको एनएसईलाई, त्यस्तै पाराले सेन्सेक्सले प्रेडिक्ट गर्छ तपाईको बीएसईलाई। यदि सेन्सेक्स हाई छ भने तपाईको बीएसई हाई छ, सेन्सेक्स लो छ भने बीएसई लो छ। त्यस्तै पाराले निफ्टी हाई छ भने एनएसई हाई छ अथवा निफ्टी लो छ भने एनएसई लो छ भनेर बुझ्न सक्छ। र यो निफ्टी र सेन्सेक्स कसरी काम गर्छ यस तरिकाले चर्चा गर्नेछौँ। निफ्टी अनि सेन्सेक्स तपाईको बीएसई र एनएसईले इन्डिकेट गर्ने एउटा इन्डिकेटर हो। र यो इन्डिकेटर कसरी सेट हुन्छ भने जति पनि बीएसईमा लिस्टेड भएको कम्पनीहरू छ, बीएसई स्टक एक्सचेन्जमा जति पनि लिस्टेड भएको कम्पनीहरू छ, त्यो कम्पनीको सबै सेक्टरबाट मिलाएर टप कम्पनीहरू पिक गरेर चाहिँ एउटा बास्केट बनाएको हुन्छ र त्यो बास्केटमा भएको कम्पनीहरूको ट्रेडको आधारमा सेन्सेक्स तय हुन्छ कि सेन्सेक्स कति पोजिटिभ गयो अथवा कति नेगेटिभ भयो। त्यो बास्केटमा भएको कम्पनीहरूले यदि नेगेटिभ पर्फर्मेन्स गर्यो भने बाँकी भएको 70% कम्पनीले पनि नेगेटिभ पर्फर्मेन्स गर्ने अनुमान लगाउन सक्छ र तपाईको यदि पोजिटिभमा पर्फर्मेन्स गर्यो भने तपाईको बाँकी भएको 60-70 वटा कम्पनीले पनि पोजिटिभ पर्फर्मेन्स गर्छ भनेर हामी अनुमान लगाउँछ। र सेम यही कुरा तपाईको एनएसईमा पनि लागू हुन्छ र निफ्टी अनि सेन्सेक्स यसरी नै भन्छ। र यो कसरी अनुमान लाउँछ भन्यो भने चाहिँ यदि हामीले सोच्यौँ भने यदि दुईटा फुटबल टिम छ, दुईटा फुटबल टिममा केही गिने चुने खेलाडीहरू चाहिँ राम्रो छ र त्यो गिने चुने खेलाडीहरू त्यो फुटबल टिममा सामेल भयो भने हामी यो प्रेडिक्ट गर्न सक्छ कि आज यो टिमले जित्छ, अथवा त्यो फुटबलको कि त्यो गिने चुने खेलाडी राम्रो खेलाडीहरू यदि खेलदेखि बाहिर छ र त्यसको जग्गामा अर्को खेलाडीले सामेल गरेको छ भने हामी बुझ्छौँ कि यो म्याच आज रिस्की छ, सायद आज हार्न पनि सक्छ। र सेम यही कुरा सेन्सेक्स अनि निफ्टीले काम गर्छ र यही इन्डिकेटर हो कि बजारमा आज कस्तो कन्डिसन छ र हामी यही निफ्टी अनि सेन्सेक्सको बेसमा नै हामी यो डिसाइड गर्छ कि आज बजार नेगेटिभ छ, आज बजार पोजिटिभ छ। यदि सेन्सेक्स हाई हुँदाखेरि सबै कम्पनी हाई हुन्छ भन्ने छैन, यदि सेन्सेक्स लो हुँदा सबै कम्पनी लो हुन्छ भन्ने चाहिँ छैन। 70% कम्पनी हाई हुन सक्छ र 70% कम्पनी लो गर्न सक्छ, जो तपाईको सेन्सेक्सले फलो गर्छ। त्यस्तै प्रकारले एनएसईलाई पनि तपाईको जुन निफ्टी हाई हुन्छ भने निफ्टीलाई 70% जस्तो कम्पनी, त्यो एनएसईको 70% जस्तो कम्पनीले फलो गर्छ र तपाईको लो हुँदाखेरि पनि तपाईको 70% जस्तो कम्पनी लो हुन्छ। र यही इन्डिकेटर हो आज कम्पनीमा आज तपाईको कति पर्सेन्टेज चाहिँ आज बजारमा नेगेटिभ ट्रेड भयो अथवा कति पर्सेन्टेज चाहिँ पोजिटिभ ट्रेड भयो, यही निफ्टी अनि सेन्सेक्सको काम हो। र आजको भिडियो तपाईलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस्। अर्को भिडियोमा फेरि भेट हुनेछ, तपाईँलाई बिदा दिनुहोस्। नमस्ते।